र दोषको भागीदारको हिसाबले तपाईँ हेर्नुहुन्छ भने हामी पनि दोषी छौँ। म यस्तो भन्दिनँ कि हामी दोषी छैनौँ, किनभने जनताले दिएको मत चाहिँ करप्ट मान्छेहरूलाई सपोर्ट गर भनेर दिएको थिएन हो। हामीले वास्तवमा तीभित्र विद्रोह गरिदिनु पर्थ्यो, सांसद पद त्याग दिनु पर्थ्यो, त्यो हामीले लोप गऱ्यौँ, यो सत्य कुरा हो। हामीले फर्स्ट इयरमा आउने बित्तिकै जब कुरा हुँदैन, यी चाहिँ भनौँ न 25 पल्टसम्म चुनाव हारेकाहरू होइन, पार्टीमा कहिले चुनाव नजितेकाहरूलाई चाहिँ चलाएको सत्ता, त्यो सत्ताका विरुद्धमा हामी चाहिँ जो बोलेर मात्रै होइन विद्रोह गरेर निस्किनु पर्थ्यो। तर हामीले पनि नयाँ नयाँ सांसद, अब सांसद अझै 5 वर्ष छ, देखा जाएगा परिवर्तन केही गर्न सकिन्छ कि लडाउनु त भनेर भित्र लड्ने हुँदाखेरि त्यहाँ हामीले अलिकति मिस्टेक। अब 24कालाई छानीछानी पक्ड्ने, 23कालाई छानीछानी छोड्ने, त्यस्तो पनि कानुन हुन्छ? यस्तो हावादारी कुरा हो नि सब। एउटा फेरि पनि म तपाईँलाई भन्छु, 23 र 24 गतेको घटनालाई 2 दिनको घटनाको रूपमा हेर्नु नै दृष्टि प्रब्लम हो। फेरि भन्छु त म तपाईँलाई, यो गभर्मेन्ट सर्वस्वीकार्य होइन है, प्लिज do not mind. व्यक्तिप्रति मेरो क्वेसन छैन, किन होइन भने राष्ट्रपतिलाई परतिरपट्टि ढोका बाहिरपट्टि उता जेन्जीको मुभमेन्टको त्रासदी छ, मान्छे मरेको आँखा झलझली बुढो मान्छेले देखिरहेछ, अनि उता प्रधानमन्त्री हेलिकप्टरमा भागिरहेछ, अनि उसको चाहिँ उहाँले आफै भनिसक्नुभयो केपी ओलीले होइन, मोबाइलै क्याप्चर गरेर राखिदिएछ, सारा देश टेरोर छ, अनि आर्मीको क्याम्पभित्र राष्ट्रपतिलाई राखेर तपाईँ सरकार बनाउनुहुन्छ, त्यस्तो सरकार सर्वस्वीकार्य हुन्छ? त्यस कारण जेन्जी साथीहरूले पनि यो कुरा ममा गर्नुपर्छ, त्यो सर्वस्वीकार्य थिएन, फोर्समा थियो, प्रेसरमा थियो होइन, सत्य यही हो।
मतको मापदण्ड
समानुपातिकवाला फन्डा चाहिँ कस्तो भयो भन्दाखेरि, समानुपातिक त वास्तवमा लक्षित वर्गलाई एड्रेस गर्न, ब्याकवर्डेड कम्युनिटीलाई एड्रेस गर्न समानुपातिक संविधानमा राखिएको। तर समानुपातिक चाहिँ तपाईँको एउटा महासामन्त है, पार्टीभित्रको पनि सामन्त है, त्यस्ता चाहिँ हनुमन्तेहरू जो चाहिँ हाम्रो पार्टीका चाहिँ नेतालाई चाहिँ त्यो शिवजी र के अरे उसको गणेश र उसको कथा छ नि, अनि वरिपरि चाहिँ नेताका घरमा रातभरि बिहानभरि बेलुकाभरि वरिपरि घुम्ने, भ्रष्टाचार गर्ने, अनि चाहिँ त्यो समानुपातिको एक नम्बरमा अनि ठालु भएर चाहिँ बसेर आएर पड्काएर अनि राज्य सत्ता दोहन गर्नको निम्ति यो समानुपातिक अथवा लोकतन्त्रमा एउटा मान्छे 40 वर्षसम्म पार्टीको अध्यक्ष हुने कुरा, त्यो पार्टी लोकतन्त्रवादी हुँदैन। त्यस्तो पार्टीहरू चाहे उहाँहरूको होस्, चाहे मेरो होस्, चाहे अर्काको होस्, संविधानले व्यवस्था गर्नुपर्छ। त्यस्ता पार्टीहरूलाई हामी इलेक्सनमै रोक्नुपर्छ, जोसुकै होस्।
डाक्टर साहब, यहाँका दुई
अब सुधारेर आउनुपर्छ हामी। र यो गभर्मेन्ट सर्वस्वीकार्य होइन, छैन, थिएन। र सर्वस्वीकार्य गर्ने हो भने गोलमेज गरौँ, गोलमेज गरौँ, तपाईँहरू पनि बस्नुहोस्, हामी पनि बस्छौँ। सर्वस्वीकार्य सरकार फेरि पनि बनाउन सकिन्छ, बनाऊँ, त्यो पनि अर्को बाटो हो। फेरि सर्वस्वीकार्य गभर्मेन्ट पार्लियामेन्टभन्दा बाहिरबाट होइन, तपाईँको चाहिँ राजनीतिक दलहरूभन्दा बाहिरबाट, पहिला सांसद मन्त्री भएका मान्छेहरूभन्दा बाहिरबाट होइन बनाउन सकिन्छ। सर्वस्वीकार्य नै बनाउन त। सुशीला कार्की म्याडमलाई मानेर जान्छन् कि बा, एकपल्ट भयरहित टेरर रहित हुन्छ नि, पुरा चाहिँ आगो लागेको छ, सर्वोच्च जलिया छ, न्यायाधीश कहाँ भागेका छन् थाहा छैन, नेता आर्मी कस्टडीभित्र छन्, मोबाइल कन्ट्याक्ट छैन, अनि त्यसरी बनेको सरकार सर्वस्वीकार्य हुन्छ? त्यो मानिदिनु पर्ने? मान्दैन कसैले पनि। फेरि जनता मर्ने स्थिति आउँछ, फेरि अश्रु ग्यास, फेरि बुलेट प्रयोग हुन्छ, हुनसक्छ, यो दुःख पाउँछ नै नागरिकले। यो छलफल गरौँ, वार्ता गरौँ भनेको थिएँ क्या मैले, आखिरी भइ त गयो। किनभने बुढाहरूले राम्रो गरिदिएको भए यो स्थिति हुँदैन थियो। उहाँहरूले सत्ताको लोभ वर्षौँसम्म आफू बस्ने लोभ गरेको कारणले यो भयो। इलेक्सनमा मलाई लाग्छ, मैले त अब ठोक पनि गरिदिइसकेँ, यो जाने त्यो डिरेक्सनमा देखिँदैन। अब दुईवटा क्षेत्रमा चुनाव ओपनिङ गरेर, पाँचवटा क्षेत्रमा 10वटा क्षेत्रमा ओपनिङ गरेर, अनि वैशाखमा अनि त्यहाँबाट कार्तिकमा चुनाव पुर्याउँछु भनेर त्यो नाटकीय हिसाबले अन्तर्राष्ट्रिय डिजाइनमा होइन त्यस्तो खालको चुनाव गराउन खोज्नुभयो भने त्यो भिन्दै कुरा हो। त्यसमा मैले अहिले भनिहालेँ, राजनीतिक दलहरू मलाई लाग्छ त्यस्तोमा सामेल हुँदैन। राजनीतिक दलहरूलाई सबैलाई भनौँ न भयरहित हिसाबले तपाईँले इलेक्सन गराउने कुरा चाहिँ कि त तपाईँले दुईवटा तिनवटा बाटाहरू छन्, कि त तपाईँले एउटा चाहिँ पार्लियामेन्ट्री इन्स्टिट्युट अघि मैले भनेको जस्तो शर्तसहित गरेर मेजर मागहरूलाई इन्डोर्स गर्नुहोस्, लिइहाल्नुहोस्, त्यो देशको हितमा छ, तपाईँ हामी सबैको हितमा छ, यो राम्रो बाटो, बुद्धिवाला बाटो यो चाहिँ। अनि अर्को चाहिँ तपाईँको के छ भने, जस्तो रक्षा बमजीले भन्नुभयो, तपाईँले अब अनेस्ट कुरा भन्नुभयो, मैले तपाईँलाई डिसअनेस्ट कुरा गर्नुभयो भने होइन, तर यो गभर्मेन्ट सर्वस्वीकार्य हो भन्ने कुरो मान्न तयार छैन म। आर्मी क्याम्पभित्र, आर्मी कस्टडीभित्र होइन मान्छेहरूलाई राखेर नेताहरूका मोबाइललाई चाहिँ तपाईँको जुन स्विच अफ गराएर बाहिरपट्टि हेबक भएको अवस्थामा भित्रपट्टि बनाइएको पात्रप्रति मेरो प्रश्न छैन, र सुशीला कार्की म्याडमप्रति मेरो व्यक्तिगत कुनै पूर्वाग्रह छैन, उहाँ राम्रो मान्छे हो, मैले माने। तर यो गभर्मेन्टको फर्मेसन नेपालको सर्वस्वीकार्य हो भन्ने कुरा म चाहिँ मान्न तयार छैन। तपाईँ तयार हुनुहुन्छ भने ठिक छ।
अब लाजाकाला उहाँहरूले पनि प्रचण्डजी बाठो मान्छे विज्ञप्ति निकालिदिइहाल्नुभयो, त्यो पोलिटिक्स हो, that is a politics. म त अनेस्ट कुरा बोल्छु तपाईँलाई, म तपाईँहरूसँग यहाँ पोलिटिक्स गरिरहेको छैन। म रियल प्रब्लम के हो र त्यो प्रब्लमलाई कसरी जनताको हितमा लानुपर्छ भन्ने पक्षमा बोलिरहेको छु। र यो गभर्मेन्ट सर्वस्वीकार्य होइन, छैन, थिएन र सर्वस्वीकार्य गर्ने हो भने गोलमेज गरौँ, गोलमेज गरौँ, तपाईँहरू पनि बस्नुहोस्, हामी पनि बस्छौँ। सर्वस्वीकार्य सरकार फेरि पनि बनाउन सकिन्छ, बनाऊँ, त्यो पनि अर्को बाटो हो। फेरि सर्वस्वीकार्य गभर्मेन्ट पार्लियामेन्टभन्दा बाहिरबाट होइन, तपाईँको चाहिँ राजनीतिक दलहरूभन्दा बाहिरबाट, पहिला सांसद मन्त्री भएका मान्छेहरूभन्दा बाहिरबाट होइन बनाउन सकिन्छ। सर्वस्वीकार्य नै बनाउन त। सुशीला कार्की म्याडमलाई मानेर जान्छन् कि बा, एकपल्ट भयरहित टेरर रहित हुन्छ नि, पुरा चाहिँ आगो लागेको छ, सर्वोच्च जलिएको छ, न्यायाधीश कहाँ भागेका छन् थाहा छैन, नेता आर्मी कस्टडीभित्र छन्, मोबाइल कन्ट्याक्ट छैन, अनि त्यसरी बनेको सरकार सर्वस्वीकार्य हुन्छ? त्यो मानिदिनु पर्ने? मान्दैन कसैले पनि। जेनजी मुभमेन्टलाई हामी इन्डोर्स गर्छौँ है। भयरहित वातावरणमा अहिले चुनाव हुने स्थिति देखिँदैन। त्यसो हुँदाखेरि फेरि जेनजी मुभमेन्ट जस्तो अर्को मुभमेन्ट, मैले दुर्गा प्रसाईजीको मुभमेन्टको बेलामा पनि भनेको थिएँ, मिनी पार्लियामेन्टमा मैले भनेको थिएँ, याद गर्नुहोस् त, भर भिडियो खोले हुन्छ। फेरि जनता मर्ने स्थिति आउँछ, फेरि अश्रु ग्यास, फेरि बुलेट प्रयोग हुन्छ, हुनसक्छ, यो दुःख पाउँछ नै नागरिकले। यो छलफल गरौँ, वार्ता गरौँ भनेको थिएँ क्या मैले, आखिरी भइ त गयो। भनेपछि अहिलेको मुभमेन्टको उपलब्धिलाई शून्य बनाउनेतिर होइन कि, षड्यन्त्र होइन कि, कमसेकम न्यूनतम मागहरू, पाँचवटा मेजर मागहरू छन् नि, पाँचवटा मेजर मागहरूलाई चाहिँ हामी ठिक छ त, पार्लियामेन्ट चाहिँ रिइन्स्टल नगर्ने ठिक छ, ओके, त वान डेलाई रिइन्स्टल गरेर भए पनि तपाईँले ती मागलाई चाहिँ हालिहाल्नुहोस् न संविधानमा, अनि डिजल्भ हुने भनेर अगाडि नै लेख्नुहोस्। त्यसलाई बरु सर्वोच्चमा गएर हामीले चाहिँ जेनजी हामी सांसदहरू बसेर गर्न सकिन्छ कि, जस्तो अघि उहाँले भन्नुभयो, नेकपा साथीले भन्नुभयो, अदालतमा विचाराधीन भएको विषय भन्ने छ नि, हेर्दा चाहिँ प्राविधिक रूपमा त्यो हो। र म तपाईँको छेउमा भएको सांसद, जिल्लाको सांसद फुली घर राखेर म आइरहेको छु, म सर्वोच्च गएको छैन, मलाई ऐया भयो भनेर पहिला मैले भन्नु पऱ्यो होला नि त। अनि म पीडित पक्ष चाहिँ म अदालत गएको छैन, अनि के को अदालतमा विचाराधीन हुन्छ मुद्दा बेकार? हेर्दा प्राविधिक रूपमा अदालतमा विचाराधीन देखियो, तर पीडित पक्ष त पुगेको छैन नि त, होइन? भनेदेखि त्यो बेकार कुरा हो, होइन? यो चाहिँ के हो भने यो हामीले घुमाउने ओर्ने यो 10 दुनियाँ कुरा गर्नुभन्दा सिधा कुरा के हो भने जेनजी मुभमेन्ट त्यो नेपाली नागरिकको मुभमेन्ट थियो भन्ने पहिला हामीले इन्डोर्स गर्नु पऱ्यो, मम गर्नु पऱ्यो, हामीले पहिला यो हृदयबाट स्वीकार्नु पऱ्यो। राजनीतिक दलका सबै नेताहरूले पनि यसमा डिफेन्ड गर्नेमा जानु भएन। यहाँ हिजो को ठिक थियो, केपी ओलीजी ठिक हुनुहुन्थ्यो कि प्रचण्डजी ठिक हुनुहुन्थ्यो कि शेरबहादुर दाई ठिक हुनुहुन्थ्यो कि बेठिक हुनुहुन्थ्यो कि, त्यो टक अब पज गर्नु, त्यसको कुनै अर्थ छैन। किनभने बुढाहरूले राम्रो गरिदिएको भए यो स्थिति हुँदैन थियो। उहाँहरूले सत्ताको लोभ वर्षौँसम्म आफू बस्ने लोभ गरेको कारणले यो भयो। उहाँहरू बाँच्दाखेरि के गरिदिनु पर्थ्यो भने एउटा इतिहास बोकेको नेताहरू उहाँहरू पनि फेरि राष्ट्र यो लोकतन्त्रको एउटा यो बाटोमा बहुत ठुलो योगदान छ सबैको, गाली मात्रै गरेर केही फाइदा छैन है। त हामीले धन्यवादै दिनुपर्छ केही राम्रा पार्टहरूलाई, तर उहाँहरूको लोभको कारणले, सत्ता मोहको कारणले, पटक पटक सत्तामा घुमाइ फिराइ सेटिङमा बस्ने कारणले हुँदा हुँदा अघि एउटा भाइले सोध्नु त मैले माफ पाउँ, मैले तपाईँको जवाब दिन पाएको थिइनँ। हाम्रो त हालत कस्तो भयो भने अब हँसिया हतौडा नभइकन काङ्ग्रेस चाहिँ उभिनै नसक्ने, पाँच तारा कलम नभइकन हामी त उभिनै नसक्ने, 74% बिपी कोइरालामा ल्याएको पार्टी होइन।
पाँचवटा टुप्पो भएको तारा, पाँचवटा कुना भएको तारा।
अब यहाँ किन त्यस्तो भयो त भन्दाखेरि मान्नुहोस् या नमान्नुहोस्, यो राज्य दोहन गरेको कारणले त्यस्तो भएको मुठीभर मान्छेहरूले। यो त म भन्छु, यो मलाई चित्त नबुझेको कुरा पर्छ है। त्यस कारण अहिले हाम्रो नेकपा एमाले माओवादी सबै साथीहरूको आग्रह के हो भने यो धेरै बुढाहरूको हामी चाकडी पनि नगरौँ, पार्टीको चाकडी पनि नगरौँ, प्लिज। देशको निकास यसरी आउँदैन। जेनजी साथीहरूलाई पनि हामीप्रति विश्वास छ भने डायलग सुरु गरौँ, घेरा अलिक ठुलो बनाउँदै जाउँ। यो मिडिया राखेर दिने त एउटा मेसेज हो, तर यसको क्लोज क्याम्पमा पनि कुरा गर्न सकिन्छ। अघि नै मैले तपाईँहरूलाई भने साना मान्छेहरूले ठुला काम गर्न सक्छन्। तपाईँहरूले हामीलाई पनि विश्वास गर्न सक्नुभयो भने हामी इमान्दारितापूर्वक राजनजी हामी भयौँ भने दुई तिनवटा दल त अहिले वार्ता हामी सुरु गरिदिन्छौँ। ए भाइ यस्तो कुरा नगर्नुहोस् तपाईँहरू, अब मिलाउनुपर्छ कुरो होइन, देशलाई निकास दिनुपर्छ भनेर। अब सर्वस्वीकार्य तपाईँले भने जस्तै यही सरकारलाई पनि त फेरि पुनः इन्डोर्स गरौँ नि त, सर्वस्वीकार्य बनाऊँ होइन। हिजोको कुरा चाहिँ म फेरि तपाईँलाई भन्छु, यो गभर्मेन्ट सर्वस्वीकार्य होइन है, प्लिज do not mind. व्यक्तिप्रति मेरो क्वेसन छैन, किन होइन भने राष्ट्रपतिलाई परतिरपट्टि ढोका बाहिरपट्टि उता जेनजीको मुभमेन्टको त्रासदी छ, मान्छे मरेको आँखा झलझली बुढो मान्छेले देखिरहेछ, अनि उता प्रधानमन्त्री हेलिकप्टरमा भागिरहेछ, अनि उसको चाहिँ उहाँले आफै भनिसक्नुभयो केपी ओलीले होइन, मोबाइलै क्याप्चर गरेर राखिदिएछ, सारा देश टेरोर छ, अनि आर्मीको क्याम्पभित्र राष्ट्रपतिलाई राखेर तपाईँ सरकार बनाउनुहुन्छ, त्यस्तो सरकार सर्वस्वीकार्य हुन्छ? त्यस कारण जेनजी साथीहरूले पनि यो कुरा ममा गर्नुपर्छ, त्यो सर्वस्वीकार्य थिएन, फोर्समा थियो, प्रेसरमा थियो, होइन? सत्य यही हो। त्यही कारण हामी सर्वस्वीकार्य सरकार बनाउँ नि त, तपाईँहरूले बनाउनु, हामी पनि यसो बसेर हेर्छौँ नि त। सर्वस्वीकार्य डायलगबाट बनाउँ, अझै पनि केही भएको छैन, केही बिग्रिएको छैन। एउटा मोडल त्यो हो। अर्को फटाफट चुनाव गरौँ फागुन 21मा। मैले त घोषणा गरिदिइसकेँ म नलडौँला, फागुन 21 मैले स्केप गर्ने ल। पार्टमा चुनाव गराउन पाउनु न अहिले भनेको छु फेरि मैले, पार्ट हुन्छ, पार्ट पार्ट यहाँ मोरङमा झापामा 21मा ओपनिङ गरिदिने, अनि कैलालीतिर गएर चैतमा गरिदिने, अनि उता त्यसलाई चुनाव भनिँदैन नि फेरि। यति कुरा बुझ्नु होला है। तपाईँले देशका 165 क्षेत्रहरूमा चुनाव फागुन 21मा गराउने हामीले लक्षण देखेनौँ। आज गुड इन्टेन्सन होला सरकारको, अहिलेको गभर्मेन्टले केही राम्रा काम पनि गरिरहेछ, त्यो हामी होइन भन्दैनौँ। फेरि सरकारले खतम गर होइन बिचरा, तर पोलिटिकल म्यान्डेट नभएको गभर्मेन्ट होइन, तपाईँले यसो टिपेर बोकेर मन्त्रीमण्डल हामी देखिरहेको छैनौँ, बिचरा कहाँ बनाउन सकेको छ त? खोइ फुल पुरा चाहिँ क्याबिनेटै तपाईँको फर्मेसन चाहिँ कार्तिकभरिमा भइरहेको छैन। अप्ठ्यारो त छ नि त्यहाँ पनि, समस्या भयो नि। अब निकास यो होइन, निकास चाहिँ डायलग नै हो। गोलमेच गरौँ, जेनजीका साथीहरू पनि आउनुहोस्, पहिला त तपाईँहरू आफ्नो मिलाउनु होइन, सबैको एउटा एउटा भोइस बनाउनु न, चार पाँचवटा कतिवटा साथीहरू बन्नु पऱ्यो। अनि त्यो साथीहरूले फुल म्यान्डेट लिएर आउनुहोस्, बसौँ, डायलग गरौँ। राजनीतिक दलहरूलाई हामी मिलाउँछौँ। राजनीतिक दलका नेताहरूले अहिले पनि चेत्नु भएन, मान्नु भएन भने हामी तपाईँहरूलाई भन्छौँ, हामीले हात उठायौँ, फेरि पुनः विद्रोह गरौँ भन्छौँ, हामी तपाईँको साथमा हुन्छौँ। नभए देशलाई यस्तो अब यो फेरि अल्झाउने, अर्को मङ्सिर पुर्याउने, अझै 2-4 वर्ष चुनाव नगराउने, फेरि अब राजावादीहरूको नयाँ मुभमेन्ट हुने। म त भन्छु राजावादी साथीहरूको पनि के हो, डायलग गरौँ। मेरो त नयाँ छ कुरा, डायलग। अब मलाई लाग्छ बुढो भएको राजा ज्ञानेन्द्रले मलाई राजा बनाऊ भन्नुहुन्न आफै, मलाई विश्वास छ त्यो कुरा। राष्ट्रिय सभामा लगेर रोयल चेयर राखिदिउँ तिनवटा, श्रुतिका दुईवटा छोरीहरूलाई राखिदिउँ, यतातिर राखिदिउँ, हामी जस्तै नागरिक जस्तै फुलिरहन्छन्, किन ऊ नेपाली नागरिक होइन र, दिउँ सम्मान। बेकारमा छ होला, नभएदेखि यहाँ मान्छे मरिरहने भयो। अब बुझ्नुभयो नि त, यही संविधानभित्र प्याकेजमा सोल्युसन खोजौँ, हल खोजौँ, उदार हौँ। अब ठुल्ठुला गफ गरेर केही फाइदा छैन, मान्छे मरेर मारेर हेरिसक्यो। 12 वर्ष उहाँहरू पनि बिचरा मारिनु भयो, हाम्रा मान्छे नि मारिए नि त, रेटिए झुन्ड्याइए। अब त्यसको कुरो गरेर अहिले फाइदा छैन, यी फेरि तातो हुन थाल्छ, हामीले सेलाउने बनाइसकेका छौँ। हिजो अस्ति भर्खर यो भयो, अब मान्छे मर्ने मार्ने सबै नेपाली हो, यो काम नगरौँ प्रभु। बुद्धको देश होइन, हाम्रो अग्रज हाम्रो पुर्खा भगवान् गौतम बुद्ध भएको हुँदा शान्तिमय तरिकाले देशको सोल्युसन बुद्धत्वको बाटोमा खोजौँ। पशुपतिनाथले सबैको रक्षा गरून्, मेरो भनाइ चाहिँ यही हो।